पाटनभरि अर्सा गुम्बा डोल्पानी मुगु, कालीकोटा पचल झरना म कसरी पुगु। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। मेरै सामु आसी आसी हो, मेरै सामु आसी आसी उसको आगन्टे कि क्या हो, खोइ के देखी देखी जोबन उसकै नाममा लेखी, माया गरे जस्तो मलाई गर्थे अलि अलि, सोझी साजी भन्ठानेको मान्छे रहेछ खल्ली।
श्रोता, आज पनि म सदा चाहिँ उपस्थित भएको छु किरण सुवेदी, अनि साथमा हुनुहुन्छ एकदमै नव प्रतिभाका धनी व्यक्ति। आज मैले उहाँसँग अन्तर्वार्ता लिइसकेको छु। यति बेला गौस् स्वागत छ तपाईँलाई।
नमस्ते सबैजनालाई,
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ गोविन्द्र नेपाली हो।
हजुर, तपाईँ कहाँको मान्छे, अहिले रोल्पामा आउनुभएको छ है? तपाईँ के कारणले आउनुभयो?
मेरो घर वास्तवमा कर्णाली प्रदेश है, कालीकोट जिल्लामा पर्छ। म यस रोल्पा पोलिटेक्निक इन्स्टिच्युट कलेजमा आइएससी एजी एनिमल साइन्स अहिले सेकेन्ड इयर स्टडी गर्दैछु।
हजुर, ए मैले सुनेको थिएँ तपाईँ पक्कै पनि स्वरको धनी व्यक्ति भनेर धेरै युट्युब च्यानलहरू मार्फत पनि मैले सुनेको थिएँ। तपाईँले एउटा गीत गाएर हाम्रो दर्शक श्रोताहरूलाई सुनाउन सक्नुहुन्छ?
म एउटा हाम्रो कर्णाली प्रदेश विशेष गरेर कर्णाली अञ्चलमा चल्ने एउटा गीत गाउन गइरहेको छु। जुम्ला जिल्लाको छत्रबहादुर साई, उहाँ एकदम अहिले पछिल्लो चरणमा एकदमै चर्चाको शिखरमा पुग्नुभएको अग्रज दाई, उहाँलाई सम्झिन चाहन्छु। उहाँले गाउनुभएको एउटा गीत छ, रारा जाने मूल बाटोमा मेरो सानो गाउँ छ भन्ने गीत गाउनुभएको छ। उक्त गीत म यहाँ प्रस्तुत गर्न चाहन्छु। रारा जाने मूल बाटोमा मेरो सानो गाउँ छ, रारा जाने मूल बाटोमा मेरो सानो गाउँ छ, मलाई मेरै जन्मभूमि किन झल्को आउँछ। रारा जाने मूल बाटोमा मेरो सानो गाउँ छ, मलाई मेरै जन्मभूमि किन झल्को आउँछ। पाटनभरि अर्सा गुम्बा डोल्पानी मुगु, पाटनभरि अर्सा गुम्बा डोल्पानी मुगु, कालीकोटा पचल झरना म कसरी पुगु, कालीकोटा पचल झरना म कसरी पुगु। रारा जाने मूल बाटोमा मेरो सानो गाउँ छ, मलाई मेरै जन्मभूमि किन झल्को आउँछ, मलाई मेरै जन्मभूमि किन झल्को आउँछ। पाटनभरि अर्सा गुम्बा डोल्पानी मुगु, पाटनभरि अर्सा गुम्बा डोल्पानी मुगु, कालीकोटा पचल झरना म कसरी पुगु, कालीकोटा पचल झरना म कसरी पुगु।
पक्कै पनि तपाईँले एकदमै राम्रो स्वरमा जुनसुकै गीतलाई सजिलै तरिकाले सजिलै शैलीमा तपाईँले भन्नुभयो, गाउनुभयो। तपाईँले के म्युजिक क्लास ल्याइसक्नु भएको छ या छैन?
मैले अहिलेसम्म म्युजिक क्लास त कतै पनि लगेको छैन है। म यस्तै कहिलेकाहीँ क्लासमा गाउने गर्छु साथीहरूसँग र कहिलेकाहीँ रुममा यसो प्र्याक्टिस गर्छु। म्युजिक क्लास अहिलेसम्म मैले कतै लगेको छैन।
कुनै प्रोग्राम अथवा स्टेजहरूमा तपाईँले कुनै गीत गाउनुभएको छ या छैन? स्टेज चढ्नु भएको छ, चढ्नु भएको छैन, के छ अवस्था?
मैले प्रोग्राम त म पढ्दाखेरि स्कुलहरूमा थुप्रै गीतहरू स्कुलको प्रोग्राममा गाइन्थ्यो स्टेजमा अलिअलि है।
अहिले यो कलेजमा पढ्दाखेरि, यो पोलिटेक्निक रोल्पा पोलिटेक्निक इन्स्टिच्युटमा पढ्दाखेरि कहिलेकाहीँ क्लासमा गीत गाइन्छ अलिअलि। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा, रगतमा मेरो पखेरोमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन होला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा, रगतमा मेरो पखेरोमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न। मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा, रगतमा मेरो पखेरोमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
के छ तपाईँको ब्याकग्राउन्ड भन्नाले साथीसङ्गीबाट, परिवारबाट कतिको साथ सपोर्ट गर्नुहुन्छ, के छ अवस्था?
क्लासमा गीत गाउँदाखेरि थुप्रै साथीहरूले राम्रो छ, हामी सपोर्ट गर्छौँ, अगाडि बढ भन्नुहुन्छ, सबै साथीहरूले राम्रो छ है भन्नुहुन्छ। र घर परिवारबाट भन्दाखेरि म अहिले पढ्दैछु है, अहिले सेकेन्ड इयर पढ्दैछु। पढिसक्ने बित्तिकै म यो गीतमा प्रोसेस गर्नेछु, यसमा प्रयास गर्नेछु।
फुल्ली सपोर्ट छ भन्नुपर्दाखेरि?
सपोर्ट गीतमा भन्दा पनि अहिले पढाइमा राम्रो प्रगति गर भन्दै हुनुहुन्छ घरमा, र पछि प्र्याक्टिस गर्छु।
के तपाईँ भविष्यमा गायक बन्ने अथवा अध्ययन गरिरहनु भएको छ, अध्ययनलाई निरन्तरता दिने, के छ अवस्था? गायक बन्ने छ कि पढाइतिर लाग्ने छ, के छ भन्नु न?
मेरो एम भनेको त गायक नै बन्ने हो है पछि। मेरो विचार सानैदेखि एकदमै मेरो इच्छा नै गायक बन्ने हो। तर म अहिले पढ्दैछु होइन, यो स्टडी गर्दैछु सेकेन्ड इयर। म पढिसक्ने बित्तिकै यसमा प्रयास गर्नेछु।
पक्कै पनि तपाईँको स्वरमा एकदमै मिठास पाइयो, त्यस कारणले गर्दाखेरि म तपाईँसँग धेरै समय नलिई हाम्रा आदरणीय श्रोता मित्रहरूले कहिले गीत गाउनुहुन्छ भन्ने प्रतीक्षामा बसिरहनु भएको हुनसक्छ, त्यस कारणले गर्दा तपाईँले एउटा गीत गाउन सक्नुहुन्छ।
सिन्दुर छेकी मेरो पोते छेकी, घाइते मनलाई मेरो आगो सेकी, सिन्दुर छेकी मेरो पोते छेकी, घाइते मनलाई मेरो आगो सेकी, मेरै सामु आसी आसी हो, मेरै सामु आसी आसी उसको आघन्टे कि क्या हो, खोइ के देखी देखी जोबन उसकै नाममा लेखी, माया गरे जस्तो मलाई गर्थे अलि अलि, सोझी साजी भन्ठानेको मान्छे रहेछ खल्ली, आखिर मलाई झुक्क्याएर हो, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर, मान्छे रहेछ खल्ली हजुर, अर्कैसँग चली। आशै जलाई मेरो बासै जलाई, घरै जलाई मेरो मनै जलाई, आशै जलाई मेरो बासै जलाई, घरै जलाई मेरो मनै जलाई, आखिर मेरो जिन्दगीमा हो, आखिर मेरो जिन्दगीमा हुरी बतास चलाई चलाई जलाई आगो लगाई मलाई मरे तुल्यै गराई, माया गरे जस्तो मलाई गर्थे अलि अलि, सोझी साजी भन्ठानेको मान्छे रहेछ खल्ली, आखिर मलाई झुक्क्याएर हो, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर, मान्छे रहेछ खाली हजुर, अर्कैसँग चली। Thank you.
एकदमै राम्रो गीत गाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवादका शब्दहरू बोल्दै अनि तपाईँले पक्कै पनि हामी जस्तै नवगायक अनि युवाहरूले गर्दा नै हाम्रो नेपाली लोक संस्कृतिलाई को जगेर्ना गर्ने हो। त्यस कारणले गर्दा तपाईँको मुखबाट एउटा जाओस् न त लोकगीत।
मेरो माया झलमल हिउँ चुलीको हिउँ झैँ, मेरो माया झलमल हिउँ चुलीको हिउँ झैँ, जिन्दगी नै धितो राखी मुटु पैसो दिउँ झैँ, ढाँट्या भमरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। मेरो माया बढ्यो बरै कलेजीको हित्ती, मेरो माया बढ्यो बरै कलेजीको हित्ती, लिग पारा पिरतीले मार्यो सित्ती बित्ती, ढाँट्या भमरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
पक्कै पनि मैले तपाईँलाई सोध्न नपाएको अथवा तपाईँले भन्न चाहेको मैले सोध्न नसकेको कुराहरू छ भने तपाईँ भन्न सक्नुहुनेछ यति बेला अवस्थामा।
सबैजनालाई मेरो तर्फबाट फेरि पनि नमस्ते। म अन्तिममा के भन्न चाहन्छु भने यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरेर सबैको माझ पुर्याउनु होला भन्न चाहन्छु।
आफ्नो समयको व्यस्त बावजुद पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि गोविन्दज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई पनि हजुरको युट्युब च्यानल मार्फत सबैको सामु चिनाउने अवसर दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।